प्रधानमन्त्री निवासमा कंग्रेस र एमाले उपसभामुखलाई हटाउने विषयमा हस्ताक्षर गरे। उपसभामुख अमेरिकामा कंग्रेस र नाउपाभित्रै विवाद देखिएपछि सत्ता गठबन्धन अन्यलमा। उपसभामुख राणालाई किन हटाउन खोजिरहेका छन् एमाले र कंग्रेस, हेर्नुहोस् आजको समाचारमा। अमेरिकाबाट उपसभामुखले भनिन्, खुला किताब हुँ, आरोप प्रमाणित भए जेल हाल्नु। उपसभामुख हटाउने तयारीप्रति कंग्रेसमा कोइराला पक्ष असन्तुष्ट, हस्ताक्षर गर्न नै आएनन्। अमेरिकामा रहेकी उपसभामुख राणासँग शेखर कोइरालाको फोन वार्ता। नेपालको संविधान मान्दिन भन्दै सरकारलाई मेटाको जवाब। आगामी असोज 1 गतेदेखि इम्बोस नम्बर अनिवार्य गर्नुपर्ने। उपसभामुख हटाउनु कुरा गलत हो, हामी विरोध गर्छौँ भन्छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। गौर हत्याकाण्डबारे गृहमा बैठक, अनुसन्धान गर्दा हुन सक्ने चुनौतीबारे समीक्षा। डिम्बो निष्कासन र भण्डारणको काम रोक्न सर्वोच्चको आदेश। विपिन जोशीको रिहाईको माग गर्दै माइती घरमा प्रदर्शन। कंग्रेससँग सल्लाह गरेर हस्ताक्षर गरेका होइनौ, संयोग मात्रै पर्यो भन्छन् एमाले सचिव योगेश भट्टराई। कानुन निर्माण गरी घरेलु मदिरालाई ब्रान्डिङ गर्न अगाडि बढ्यो गण्डकी प्रदेश। वर्तमान संविधानका कारण प्रतिस्पर्धी दलहरूसँग मिलेर काम गर्नुपर्ने अवस्था भएको कंग्रेस सभापति देउवाको स्पष्ट उक्ति। कुवेतमा विषाक्त मदिरा सेवनबाट ज्यान गुमाएकाको शव नेपाल ल्याउने तयारी गरिँदै। सांसदहरूलाई उपत्यका नछाड्न एमाले पठायो सूचना। युवाहरू तयार हुने हो भने आफू पद छोड्न तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। संस्थापनले रोक्न खोज्यो, समर्थक सहित पार्टी कार्यालय पुगिन् विद्या भण्डारी। तातोपानी र रसुवा गढी नाका ठप्प खोल्नको लागि माग। अदालतलाई नै झोक चल्यो भने कसको के लाग्छ, प्रधानमन्त्री त बर्खास्त गरिदिए भन्छन् प्रधानमन्त्री केपी शर्मा ओली। नेपालको कानुन अनुसार दर्ता नभएका सामाजिक सञ्जाल नियन्त्रण गर्ने प्रधानमन्त्री ओलीको प्रतिक्रिया। जसपा नेपाल र लोसपाको समर्थनमा रूपन्देही 3 मा स्वतन्त्र उम्मेद्वार उठाउँदै रेशम चौधरी। विद्या भण्डारी बारे आफूहरूको फरक मत अपानीमा नराखेपछि उपाध्यक्ष दया पाण्डे र ग्यावलीले दिए निवेदन। मकवानपुरमा क्रिया बसेको घरमा चट्याङ पर्दा एकजनाको मृत्यु, 7 जना घाइते। वैकल्पिक विकास वित्त परिचालन विधेयक अर्थ समितिबाट पारित। सामाजिक सञ्जाल सम्बन्धी विधेयकको सांसदद्वारा विरोध, लाइक, कमेन्ट र सेयर गरेकै आधारमा दण्ड गर्ने प्रस्ताव असंवैधानिक। फोहोर व्यवस्थापनको लागि सिसडोल बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल्ड साइटको विकल्पको अध्ययन गर्दै गरेको उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। जेल ससुराली हो र ठग पनि अब असल भए भन्दै रवि लामिछाने लक्षित कंग्रेस सांसद थापाको टिप्पणी। कैलाली कारागार हिंसात्मक घटना अन्तर्गत डिस्चार्ज भएका 39 कैदीबन्दी अझै अस्पतालमै। नाडा अटो सो युरो 6 भन्दा तलका गाडी एक पटकका लागि आयात गर्न दिन आग्रह। 6.51 अङ्कले बढो नेप्से, 1.5 अर्बले घटो कारोबार। नाडाको आकर्षक बनेको फ्लाइट ट्याक्सी उडाउने होइन, प्रदर्शनी मात्रै। नाडा अटो सोमा बैंकहरूको अफर, न्यूनतम ब्याजमै इभी। T20 series अन्तर्गत चौथो खेलमा नेपाल विजयी। दुर्लभ खनिजबाट बनेको चुम्बक र मल भारतमा निर्यात गर्न लगाएको प्रतिबन्ध हटाउन चीन सहमत। हमासले स्वीकार गर्यो युद्धविरामको नयाँ प्रस्ताव, 50 बन्धकलाई दुई समूहमा रिहा गरिने। न्युजिल्यान्डमा पनि नेपालको जस्तै समस्या, युवाको ठूलो जनसङ्ख्या विदेश पलायन। 2 साताभित्रमा नै पुटिन र जेलेन्स्की बीच भेट हुने जर्मन चान्सलरको भनाई। अमेरिकाद्वारा 6000 भन्दा बढी विद्यार्थी भिसा खारेज। पाकिस्तानमा विपदजन्य घटनामा 3 दिनमा 313 जनाको मृत्यु। युक्रेनमा रुसी आक्रमण हुँदा 9 जनाको मृत्यु, 40 जना भन्दा बढी घाइते। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा एकपटक निको भइसकेपछि क्यान्सर फेरि किन फर्किन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल भदौ महिनाको 4 गते बुधबार, इस्वी सम्वत अगस्त 20 2025। आज भदौ कृष्ण पक्ष द्वादशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। उपसभामुखलाई किन हटाउन चाहन्छन् काङ्ग्रेस एमाले भन्ने प्रसङ्गबाट। कंग्रेस एमाले उपसभामुख इन्दिरा राणालाई हटाउने तयारी गरे पनि कंग्रेसभित्रै विवाद देखिएपछि गठबन्धन अन्यलमा परेको छ। कंग्रेसमा शेखर कोइराला पक्ष र नाउपामा समेत अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी बाहेकका सांसद असन्तुष्ट देखिएपछि गठबन्धनमा अन्यल आएको हो। नाउपा अध्यक्ष श्रेष्ठले भने उपसभामुख राणा विरुद्ध प्रस्ताव पेश गर्ने विषयमा निर्णय नभएको बताउनुहुन्छ। उहाँले संसदीय दलमा यसबारे निर्णय लिइने बताउनुभयो। उपसभामुख राणा यति बेला अमेरिका भ्रमणमा रहनु भएको छ। उहाँ भदौ 13 गते मात्रै फर्कने कार्यतालिका छ। प्रतिनिधि सभा नियमावली अनुसार उहाँलाई हटाउनु अघि स्पष्टीकरण दिने मौका दिनुपर्छ। नियमावलीको दफा 212(2) को व्यवस्था अनुसार आरोप लागेको व्यक्तिले आफूमाथि लागेका आरोपका सम्बन्धमा जवाफ दिनेछ भन्ने व्यवस्था गरिएको छ। उक्त व्यवस्थाका कारण राणालाई हटाउने प्रक्रिया अहिले सुरु गर्ने कि फर्किएपछि गर्ने भन्ने विषयमा कंग्रेस एमालेका नेताहरूबीच छलफल भइरहेको छ। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा कंग्रेस र एमालेका नेताहरूबीच उपसभामुख विरुद्ध पद अनुसार आचरण नगरेको भन्दै हटाउने समझदारी जुटेको थियो। त्यसका लागि कंग्रेस र एमालेका सांसदहरूलाई बोलाएर हस्ताक्षर सङ्कलन पनि गरिसकिएको छ। उपसभामुखलाई पदबाट हटाउन लागि यो दोस्रो पटक हो। यसअघिको प्रयास बहुमत नपुगेकै कारण असफल भएको थियो, तर यसपटक बहुमत पुर्याउने दाउ सत्ता पक्षमा रहेको छ। संविधान बमोजिम सभामुख र उपसभामुख हटाउनका लागि संसदको 2/3 बहुमत अर्थात् 184 मत आवश्यक पर्छ। 275 सदस्यीय प्रतिनिधि सभामा कंग्रेसका 88, एमालेका 77 सिट रहेका छन्। यी दुई दलसँग कुल 166 सांसद हुन्छन् र 2/3का लागि थप 20 सांसद आवश्यक पर्छ। एमालेका सांसद टोपबहादुर रायमाझी र कंग्रेसका सांसद मोहनबहादुर बस्नेत निलम्बनको अवस्थामा रहेकाले मतदान प्रक्रियामा भाग लिन पाउँदैनन्। यो अवस्थाले बहुमतका लागि अन्य दलमा भर पर्नुपर्ने बाध्यता सिर्जना हुन्छ। उपसभामुखलाई हटाउन खोज्नुको प्रमुख कारण भने संवैधानिक नियुक्ति हो। संवैधानिक परिषदमा बहुमत नपुगेकाले उपसभामुखलाई हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले सहयोग मागेको र अन्य दलहरूसँग पनि कुराकानी गरेको भनी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मंगलबारको पदाधिकारी बैठकमा जानकारी गराउनु भएको थियो। सत्ता पक्षले संवैधानिक परिषदमा बहुमत नपुगेका कारण हटाउन लागेको तर्क गरेका छन्। संविधानको धारा 284मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्ति सिफारिसका लागि प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद रहने उक्त धारामा उल्लेख गरिएको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, विपक्षी दलका नेता पुष्पकमल दाहाल र उपसभामुख इन्दिरा राणा सदस्य छन्। संवैधानिक परिषदमा सत्ता गठबन्धन तर्फबाट प्रधानमन्त्री र सभामुख मात्रै दुईजना थिए। विपक्षमा राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता गरी 3 सदस्य छन्। प्रधान न्यायाधीश तटस्थ भएका कारण प्रधानमन्त्री अल्पमतमा छन्। यसरी अल्पमतमा रहेको र संवैधानिक परिषदको बैठक बोलाउँदा सत्ता गठबन्धन अनुकूल निर्णय नहुने भएपछि प्रधानमन्त्री ओलीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई राजी बनाएका हुन्। 81 उपसभामुख हटाउनुको अर्को कारण भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्ला दिनहरूमा लगातार संसद विरोध गर्दै आएको रिस पनि सत्तापक्षलाई रहेको बुझिएको छ। विपक्षी दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने कंग्रेस एमालेको प्रयास असफल पार्ने निर्णय गरेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादीको आह्वानमा मंगलबार बसेको विपक्षी दलहरूको बैठकले सरकारमा रहेका पार्टीहरूले उपसभामुख हटाउन चाहेको कदमको घोर भर्त्सना गर्दै यसलाई असफल पार्न सम्बन्धित सभालाई आह्वान गर्ने निर्णय गरेको हो। माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले उपसभामुख राणा मगरलाई हटाएर सत्ता गठबन्धनले संवैधानिक परिषद कब्जा गर्ने नियत राखेकाले त्यसको प्रतिवाद गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। मंगलबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको आयोजनामा भएको संसदमा क्रियाशील प्रतिपक्षी पार्टीहरूको बैठकले सरकारमा रहेका पार्टीहरूले चालेको यस्तो कदमको घोर भर्त्सना गर्दै यसलाई असफल पार्न सम्बन्धित सबैलाई आह्वान गरेको छ। उहाँले भन्नुभयो, राज्य प्रणाली कब्जा गर्ने प्रयासको विपक्षी दलहरूले प्रतिवाद गर्नेछ। उपसभामुख राणालाई पदबाट हटाउने प्रयोजनका लागि सत्तारूढ पार्टीहरू एमाले र कंग्रेसले खाली कागजमा हस्ताक्षर अभियान चलाएको भन्दै घटनाले उनीहरूको निरङ्कुशता र दुराशयलाई नाङ्गो पारेको र लोकतन्त्रको धज्जी उडाएको टिप्पणी उहाँले गर्नुभएको छ। उहाँले थप्नुभयो, यो कदम उपसभामुखको पद अनुकूल आचरण नगरेको भन्ने विषयसँग जोडिएको नभएर आफू अनुकूल संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिका लागि आधार तयार पार्न संवैधानिक परिषदमा बहुमत जुटाउनका लागि चालिएको हो भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। यो र यस्ता कदमहरूले देशलाई गम्भीर नकारात्मक दिशामा धकेलिरहेको छ र सङ्कटग्रस्त बनाउँछ। बैठकमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी, आम जनता पार्टीको सहभागिता रहेको थियो। उनीहरूले सत्ता गठबन्धनले उपसभामुख हटाउने प्रयास विरुद्ध संसदमा सामूहिक र सशक्त प्रतिवाद गर्ने निर्णय पनि गरेका छन्। रातको 1 बजेको थियो। अमेरिकामा रहेकी उपसभामुख इन्दिरा राणालाई तारन्तार फोन र म्यासेज आउन थाले। यता त हटाउने तयारी भइरहेको छ नि, निकटस्थहरूले उहाँलाई सुनाए। तिनै निकटस्थ र पार्टीका केही साथीहरूले खबर गरेपछि आफूलाई हटाउने तयारी सत्तारूढ दलहरूले थालेको खबर थाहा पाउनुभयो। यता नेपालमा भने दुई दल बीचका नेताहरू हस्ताक्षर सङ्कलनमा जुटिसकेका थिए। म त निन्द्रैमा थिएँ, फोन र म्यासेजहरू आएपछि बल्ल थाहा पाएँ। अमेरिकाबाट अनलाइन खबरसँगको टेलिफोन सम्पर्कमा राणाले सुनाउनुभयो। कंग्रेस र एमाले सामान्य विषयलाई नै सङ्गीन आरोप लगाउने गरी अगाडि बढाएको गुनासो उपसभामुख राणाको छ। बालबालिकाको क्षेत्रमा काम गरिरहेकी व्यक्ति हुँ, बालबालिकाका लागि लडिरहेको छु। मेरो जिन्दगी नै खुला किताब जस्तो छ। राजनैतिक स्वार्थका लागि म माथि सङ्गीन आरोप लगाइयो, उहाँले भन्नुभयो। उपसभामुख राणाले आफूमाथि लगाइएको आरोप पुष्टि गर्न चुनौती दिनुभएको छ। अपराध गरेको प्रमाणित भए जेल हाल्न पर्यो नि। सामान्य विषयमा स्वार्थका लागि आरोप लगाउन मिल्छ? कस्तो राजनीतिक संस्कृति हो यो? यही हो लोकतन्त्र, उहाँले प्रश्न गर्नुभएको छ।
उपसभामुख राणाले आफू 13 भदौमा नेपाल फर्किने बताउनु भएको छ। म काममा आएको हुँ, डेमोक्रेसी सम्बन्धीको कार्यक्रम हो, एक दुईवटा मिटिङ अझै बाँकी छ, 13 गते नेपाल फर्किन्छु उहाँले भन्नुभयो। उपसभामुख राणालाई हटाउने तयारी गरेपछि विपक्षी दलहरूले पनि आन्तरिक छलफल गरेका छन्। छलफलपछि उनीहरूले यो विषयको विरोधमा आफ्नो पार्टी उत्रने निष्कर्ष निकालेका छन्। यसैबीच उपसभामुखको विषय पटक पटक सत्तारूढ दलहरूले गिजोलेको भन्दै रासपाले जनता सामुन्ने लैजानुपर्ने प्रस्ताव विपक्षी दलहरूको बैठकमा राखेका थिए, जुन विषयमा विपक्षीको सहयोग चाहिएको छ रासपाको भनाइरहेको थियो। यस्ता विषयहरू निरन्तर मिडियामा र आफ्नो फोनमा आएपछि उपसभामुख राणाले अमेरिकाबाटै सत्तारूढ दल नेपाली कंग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालासँग फोन संवाद गर्नुभएको छ। राणाका अनुसार कोइरालासँग उहाँले पछिल्लो तयारी र हुन सक्ने परिदृश्यबारे छलफल गर्नुभएको हो। मैले नेपालमा पछिल्ला दिनहरूमा भइरहेका घटनाक्रमबारे जानकारी लिएँ, राणाले भन्नुभयो। उहाँले यो घटनाक्रममा मेरो साथ नै छ भन्नुभएको छ। कंग्रेस एमाले दुई तिहाई पुर्याएर उपसभामुख हटाउने तयारी गर्दै गर्दा शेखर पक्षले भने हस्ताक्षर गरेका छैनन्। शेखर समूहको यो मुभलाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा लिएको छ। स्मरणीय छ, करिब एक वर्ष अघि पनि उपसभामुख राणालाई हटाउने प्रयास हुँदा शेखर पक्ष विपक्षमा उभिएका थिए। यसै विषयमा कंग्रेस सभापति शेरबहादुर देउवाले मंगलबार बिहान बुढा नीलकण्ठमा बोलाएको बैठकमा कोइरालाको सहभागिता रहेन। संसदीय दलमा सांसदहरूलाई बोलाएर हस्ताक्षर सङ्कलन गरिएकोमा कोइराला पक्षका सांसदहरू उपस्थित भएका छैनन्। नेपाली कंग्रेसले पदाधिकारी बैठक सभापति निवास बुढा नीलकण्ठमा बोलाएको थियो। बैठक सकिए लगत्तै उसले आफ्ना सांसदहरूलाई सिंहदरबार बोलाएर हस्ताक्षर गरिरहेको थियो। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा कंग्रेस र एमालेका नेताहरू बीच उपसभामुख विरुद्ध पद अनुसारको आचरण नगरेको भन्दै हटाउने समझदारी जुटेको थियो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक लगायतका नेताहरूको सहभागिता रहेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारका आलोचक तथा व्यवस्था विरोधीको मुख थुन्ने उद्देश्यले सामाजिक सञ्जाल सम्बन्धी विधेयक नल्याइएको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा डिजिटल प्लेटफर्महरूको बढ्दो प्रभावलाई नियमन गर्नका लागि विधेयक ल्याइएको स्पष्ट पार्नु भएको छ। सामाजिक सञ्जालको माध्यमबाट मुलुकमा अशान्ति फैलाउने तथा राष्ट्रहित विरोधी गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि सरकारले विधेयक अगाडि सारेको उहाँले जिकिर गर्नुभयो। मन्त्री गुरुङले सामाजिक सञ्जाल फेसबुकको माउ संस्था मेटालाई नेपालमा दर्ता हुन पटक पटक आग्रह गर्दा समेत बेवास्ता गरेको बताउनु भएको छ। उहाँले मेटाले नेपालको संविधान र कानुन नमान्ने जवाब फर्काएको समेत खुलासा गर्नुभयो। उहाँले नेपालमा सञ्चालन हुनका लागि सबै प्लेटफर्महरू कानुनी दायरामा आउनै पर्ने जिकिर गर्दै सोही प्रावधान लागू गर्न विधेयक महत्त्वपूर्ण साबित हुने उहाँको तर्क रहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई सुरक्षित र उत्तरदायी बनाउने उद्देश्यले विधेयक ल्याइएको दोहोर्याउँदै उहाँले प्रतिपक्षको आँखाबाट नहेर्न समेत आग्रह गर्नुभएको छ। यातायात व्यवस्था विभागले आगामी असोज 1 गतेदेखि अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न सवारी धनीहरूलाई अनुरोध गरेको छ। विभागले मंगलबार एक सूचना जारी गर्दै 1 असोजदेखि सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने व्यवस्था गरेको हो। सबै सवारी धनीहरूलाई सम्बन्धित यातायात कार्यालयमा गएर high security embossed number plate जडान गर्न विभागले भनेको हो। गत साउन 20 मा बसेको विषयगत समितिको बैठकले असोज 1 गतेदेखि सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य गर्ने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणालाई हटाउने कुरा निकै गलत भएको प्रतिक्रिया दिनुभएको छ। सचिवालय बैठकपछि पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पहिलादेखि नै सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले उपसभामुखलाई हटाउने प्रयास गरेको त अहिले हस्ताक्षर नै गरिरहेको भन्दै यो गल्ती नगर्न आग्रह गर्नुभयो। सरकार बनेदेखि नै गल्ती भइरहेको उहाँको आरोप छ। आदिवासी, जनजाति, महिला, सामाजिक सेवा गर्ने, बाल बच्चाको हेरचाह गर्ने अन्तर्राष्ट्रिय स्तरको ख्याति प्राप्त महिलालाई हटाउने कसरत निकै गलत भएको उहाँको ठम्याइरहेको छ। अध्यक्ष दाहालले उपसभामुख विरुद्ध कुनै नराम्रो काम गरेको प्रमाण नरहेको पनि स्पष्ट पार्नुभयो। उपसभामुख राणामाथि अमेरिका लैजाने प्रयोजनका लागि भिजा जारी गर्नका लागि अमेरिकी दूतावासमा आफ्नो लेटर प्याडबाट चिठी पठाएको अभियोग छ। रौतहटमा 18 वर्ष अघि भएको गौर हत्याकाण्डमा अनुसन्धान अगाडि बढाउन सर्वोच्च अदालतले आदेश दिएपछि कार्यान्वयनका क्रममा शान्ति सुरक्षामा उत्पन्न हुन सक्ने चुनौतीबारे गृह मन्त्रालयमा समीक्षा भएको छ। माओवादीले स्थानीय राइस मिलमा गरेको सभामा तत्कालीन मधेसी जनअधिकार फोरमका कार्यकर्ताहरूले हिंसक आक्रमण गर्दा 27 जना माओवादी कार्यकर्ता मारिएका थिए। त्यसयता राजनैतिक चलखेलका कारण यो घटना अनुसन्धान अगाडि बढ्न सकिरहेको थिएन। तर सोमबार सर्वोच्चका न्यायाधीश दया तिलक प्रसाद श्रेष्ठ, नित्यानन्द पाण्डेको संयुक्त इजलासले यो घटना बारे छानबिन अगाडि बढाउन आदेश दिएको छ। यो मुद्दा अगाडि बढ्दा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव समेत छानबिनको दायरामा आउने सम्भावना छ। उहाँसहित 130 जना विरुद्ध प्रहरी कहाँ किटानी जारी परेको छ। यस्तोमा अदालतको आदेश आए लगत्तै यादवका समर्थकहरूले जनकपुर, विराटनगर लगायतका क्षेत्रमा प्रदर्शन गरेका छन्। साथै काठमाडौँको माइती घरमा समेत प्रदर्शन गरेका थिए। यस्तोमा फेरि अनुसन्धान अगाडि बढ्दा शान्ति सुरक्षामा आइपर्न सक्ने चुनौतीबारे गृह मन्त्रालयमा समीक्षा गरिएको हो। गृहमन्त्री रमेश लेखकले त्यसबारे छलफल गर्न नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दीपक थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपी राजु होरियाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापालाई बोलाउनु भएको थियो। त्यसक्रममा अदालतको आदेशपछि यादव समर्थकले गरेका गतिविधिबारे समेत समीक्षा भएको छ। सर्वोच्च अदालतले महिला तथा किशोरीहरूबाट डिम्ब निकाल्न र भण्डारण नगर्न सरकारका नाममा आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश टेक प्रसाद ढुङ्गानाको एकल इजलासले डिम्ब निष्कासन तथा भण्डारणको कार्य रोकेर सरकारको नियमन र निगरानी प्रभावकारी बनाउन आदेश गरेको हो। अधिवक्ता निरव घिवाली, ध्रुव भण्डारी र अङ्किता त्रिपाठीले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, नेपाल प्रहरी लगायतलाई विपक्षी बनाउँदै 1 भदौमा रिट दायर गरेका थिए। बबरमहल स्थित होप फर्टिलिटी प्रणालीले अवैध रूपमा किशोरीहरूको डिम्ब निकालेर बिक्री वितरण गरेको विषय सार्वजनिक भएपछि यस सम्बन्धमा सर्वोच्च अदालतमा रिट परेको हो। कानुन बनाएर मात्रै महिला तथा किशोरीहरूको डिम्ब निकाल्नु र भण्डारण गर्नुपर्ने निवेदकको माग अनुसार न्यायाधीश ढुङ्गानाको इजलासले आदेश जारी गरेको छ। हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईको माग राखी युवाहरूले मंगलबार माइतीघरमा प्रदर्शन गरेका छन्। विपिनको रिहाईमा नेपाल सरकारले कूटनीतिक दबाव सिर्जना गर्नुपर्ने, नागरिकलाई देशमै बस्ने वातावरण सुनिश्चित गर्नुपर्ने, विदेशीका हरेक नागरिकको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने लगायतका मागहरू राखेर युवाहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले कहाँ छन् विपिन जोशी, अविलम्ब घर फर्काइयोस्, हामी युवाहरू कहिलेसम्म विदेशिनु पर्ने हो सरकार, युवा बेचेर देश कसरी बन्छ सरकार लगायतका प्ले कार्डहरू बोकेका थिए। स्वतःस्फूर्त रूपमा भेला भएका युवाहरूको समूहले विपिनको रिहाईका लागि भन्दै हस्ताक्षर समेत सङ्कलन गरेका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सोमबार मात्रै सामाजिक सञ्जाल मार्फत हमास समूहको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्रालयले अधिकतम रूपमा कूटनीतिक पहल जारी राखेको दावी गर्नुभएको थियो। प्यालेस्टिनी लडाकु समूह हमासले बन्धक बनाएका कञ्चनपुरका विपिन जोशीकी आमा र बहिनी इजरायली राष्ट्रपति र संसदका अध्यक्षसँग भेटघाट गरेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले सांसदहरूको हस्ताक्षर राजनैतिक दलहरूले दुरुपयोग नगर्ने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा मंगलबार हस्ताक्षर गरिसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले बेला बेलामा दलले आफ्ना सांसदहरूको हस्ताक्षर लिनु कुनै नौलो कुरा नभएको पनि बताउनुभयो। पार्टीको संसदीय दलमा बेला बेलामा माननीय ज्यूहरूको हस्ताक्षर लिइराख्छौँ, आपद विपदको काममा प्रयोग हुन्छ, दलले हस्ताक्षर दुरुपयोग गर्दैन उहाँले भन्नुभयो। यो 2048 सालदेखि नै चलेको चलन हो। आफ्ना दलले आफ्ना माननीयहरूको हस्ताक्षर लिइरहेको हुन्छ। कङ्ग्रेस र एमाले सल्लाह गरेर हस्ताक्षर नगरेको भन्दै एकै दिन पर्नु संयोग मात्र भएको उहाँले टिप्पणी गर्नुभएको छ। कङ्ग्रेस र हाम्रो सल्लाहले हस्ताक्षर गरेको होइन, एकै दिन पर्यो होला, संयोग हो। हस्ताक्षरहरू विभिन्न काममा प्रयोग हुन्छन्, महाअभियोग सरकार बदल्न प्रयोग हुन्छन् उहाँले भन्नुभयो। सचिव भट्टराईले संसद भदौभर सञ्चालन हुने पनि जानकारी दिनुभएको छ। गण्डकी प्रदेशमा घरेलु मदिराको उत्पादनलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक प्रदेशसभाबाट पारित भएको छ। मंगलबार बसेको प्रदेशसभा बैठकले सर्वसम्मत रूपमा उक्त विधेयक पारित गरेको उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालले जानकारी दिनुभएको छ। विषयगत समिति र प्रदेशसभामा दफादार छलफलपछि विधेयक पारित भयो उहाँले भन्नुभयो। घरेलु मदिराको ब्रान्डिङ र बजारीकरणका लागि कानुनी प्रबन्ध गरिएको छ। प्रदेश सरकारले घरेलु मदिरा सम्बन्धी विधेयकलाई गत चैत्र 14 गते प्रदेशसभामा प्रस्तुत गरेको थियो। त्यसपछि प्रदेश सरकारले आफ्नो वार्षिक नीति तथा कार्यक्रम मार्फत घरेलु मदिरालाई कानुनी मान्यता दिने घोषणा गरेको थियो। लुकीछिपी उत्पादन र बिक्री वितरण भइरहेको घरेलु मदिरालाई पनि नियमन तथा व्यवस्थापन गर्न ऐन ल्याइएको मन्त्री बस्यालले बताउनु भएको छ। उक्त ऐन निर्माणका क्रममा विज्ञसहित सरकार भएका पक्षसँग व्यापक छलफल गरिएको उहाँको भनाइ छ। मापदण्ड र गुणस्तर तय गरी घरेलु मदिराको व्यावसायिक उत्पादन खुला गर्न लागि हो। परम्परागत रूपमा घर घरमा बनाइँदै आएको मदिरालाई एकसाथ वैध घोषणा गर्दा गुणस्तर सुनिश्चितताको समस्या आउन सक्ने हुँदा व्यावसायिक उत्पादकलाई मात्रै कानुनी दायरामा ल्याउन लागि मन्त्री बस्यालले बताउनुभयो। वैज्ञानिक विधिबाट गुणस्तरीय घरेलु मदिरा उत्पादन र बजारीकरण गर्न सके राज्यलाई ठूलो आर्थिक लाभ मिल्ने पनि उहाँले दावी गर्नुभएको छ। केही समय अघि गण्डकी विश्वविद्यालयले गरेको घरेलु मदिरा बनाउन प्रयोग हुने मर्चाको गुणस्तर निर्धारण अनुसन्धान सफल भएको थियो। प्रदेशका 11वटै जिल्लामा रक्सी बनाउने विधिको अध्ययनसहित मर्चा सङ्कलन गरी रासायनिक विश्लेषण गरिएको थियो। मर्चाको मापदण्ड र गुणस्तर कायम गरी घरेलु मदिरालाई सुरक्षित बनाउन सकिने आधार अनुसन्धानबाट देखिएपछि प्रदेश सरकारले घरेलु मदिरालाई कानुन निर्माणको प्रक्रिया अगाडि बढाएको थियो। ऐनमा घरेलु मदिरा उत्पादनका लागि प्रदेश सरकारबाट इजाजत पत्र लिनुपर्ने व्यवस्था गरिएको छ। व्यक्ति, फार्म वा कम्पनीले उद्योग दर्ता नगराई घरेलु मदिराको उत्पादन, सङ्कलन, प्रशोधन, प्याकेजिङ, लेबलिङ तथा बिक्री वितरण गर्न नपाउने व्यवस्था गरिएको छ। धर्म, परम्परा, घरायसी प्रयोजन तथा निजी उपयोगका लागि वार्षिक 50 लिटरसम्म उत्पादन गर्न इजाजत पत्र लिनु नपर्ने व्यवस्था ऐनमा रहेको मन्त्री बस्यालले जानकारी दिनुभयो। उद्योग दर्ता गराउन स्थानीय तहको सहमति, स्थान, आवश्यक पर्ने भाँडा, उपकरण, अन्न तथा फलफुल जस्ता कच्चा पदार्थको आपूर्ति गर्ने क्षेत्र उल्लेख गर्नुपर्ने ऐनमा व्यवस्था गरिएको छ। घरेलु मदिरालाई गण्डकी प्रदेशभित्रका कृषि सहकारीले समेत दर्ता गर्न सक्नेछन्। मदिरामा अन्य मिसावट गर्न नपाइने स्पष्ट व्यवस्था विधेयकले गरेको छ। कोदो, फापर, उवा, जौ, गहुँ, मकै, स्याउ, सुन्तला, खुर्पानी, मौवा, अम्बा, लिची, एसेलु, चुत्रो, डिम्बर जस्ता अन्न र फलफुलबाट मदिरा बनाउन सक्ने व्यवस्था गरिएको छ। जनजाति समुदायमा सामाजिक संस्कारमा प्रयोग हुँदै आएको घरेलु मदिरालाई कानुनी दायरामा ल्याएर प्रदेश सरकारले संस्कृति र परम्पराको सम्मान गरेको प्रदेशसभा सदस्य दिपेन्द्र बहादुर थापाले जानकारी दिनुभएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान संविधानका कारण प्रतिस्पर्धी राजनैतिक दलहरूसँग मिलेर काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। अहिलेको संविधानले कसैलाई पनि बहुमत नदिने भन्दै प्रतिस्पर्धी पनि मिलेर सँगै काम गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइरहेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा स्मृति दिवसमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको अहिलेको संविधान समावेशी समानुपातिक आधारको संविधान रहेको बताउनुभयो। नेपालको नयाँ संविधानको प्रयोग सफल भइरहेको पनि उहाँले बताउनु भएको छ। सबै पार्टीहरू मिलेर अगाडि बढ्नुपर्ने, स्वयं प्रतिस्पर्धीसँग मिलेर काम गर्नुपर्ने अवस्था रहेको उहाँको ठम्म्याइरहेको छ। यो एक किसिमले राम्रो भएको पनि उहाँले तर्क गर्नुभएको छ। सभापति देउवाले सबैको अधिकारलाई ग्यारेन्टी गर्ने संविधान आफूहरूले बनाएको दावी गर्नुभएको छ। खाडी मुलुक कुवेतमा विषाक्त मदिरा सेवनबाट ज्यान गुमाएका नेपाली नागरिकको शव छिट्टै ल्याउन सरकारले कुवेत सरकारसँग समन्वय गरिरहेको छ। त्यहाँ विषाक्त मदिरा सेवनबाट 12 नेपाली श्रमिकको ज्यान गएको छ। परराष्ट्र मन्त्रालयले कुवेत स्थित नेपाली राजदूतावास मार्फत कुवेत सरकारसँग आवश्यक समन्वय र सहकार्य भइरहेको जानकारी दिएको छ। परराष्ट्रका प्रवक्ता लोकबहादुर छेत्रीले जवाफदेहिता र क्षमताका साथ सरकारले काम गरिरहेको बताउनुभयो। बिरामीको उपचार र ज्यान गुमाएकाहरूका शव नेपाल ल्याउन आवश्यक पहल भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। विषाक्त मदिरा सेवनका कारण कुवेतको सालमिया क्षेत्रमा रहेका नेपाली, भारतीय सहित विभिन्न एसियाली मुलुकका प्रवासी श्रमिकहरू बिरामी परेका छन्। कुवेतमा रोजगारीका लागि पुगेका 1,60,000 नेपाली छन्। कुवेतको स्वास्थ्य मन्त्रालयले 2300 विदेशी श्रमिकको मदिरा सेवनका कारण मृत्यु भएको गत शुक्रबार सार्वजनिक गरेको थियो। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा मिथानोलयुक्त मदिरा सेवनका कारण 160 जना श्रमिक बिरामी परेको बताइएको छ। कुवेत स्थित नेपाली राजदूत घनश्याम लम्सालले मदिरा सेवनका कारण बिरामी परेर 56 जना नेपाली विभिन्न अस्पतालमा भर्ना भएकोमा 12 जनाको निधन भएको बताउनु भएको छ। केही उपचार गरेर अस्पतालबाट निस्किसकेको र अझै 24-25 जना अस्पतालमा उपचार गरिरहेको उहाँको भनाइरहेको छ। घटना सुन्नासाथ दूतावास सक्रिय भएको र आवश्यक सबै कदम उठाइएको उहाँले प्रतिक्रिया दिनुभएको छ। उपचारमा रहेकाहरूको स्थिति बुझ्न हामी लगातार अस्पताल पुगिरहेका छौँ, उहाँले भन्नुभयो। अर्कोतर्फ ज्यान गुमाएकाहरूको शव छिटोभन्दा छिटो नेपाल पठाउन आवश्यक प्रक्रियामा जुटेका छौँ। त्यसका लागि कुवेत सरकारका स्वास्थ्य मन्त्रालयका उच्च पदस्थ अधिकारी, अस्पताल तथा त्यहाँ रहेका नेपाली कम्युनिटीहरूसँग नजिकको समन्वयमा रहेको उहाँले बताउनु भएको छ। शुक्रबार यता कुवेत सरकारले बिरामी र मृतकको संख्या उल्लेख गरेर अर्को विज्ञप्ति निकालेको छैन। मृतक र बिरामीको संख्या बढेको अनुमान छ। कुवेतमा मदिराको उत्पादन, बिक्री वितरण अवैध मानिन्छ। घटनापछि कुवेत सरकारले चलाएको अपरेसनमा अवैध मदिरा उत्पादन तथा बिक्री वितरणमा संलग्न 71 जना प्रवासी श्रमिकलाई पक्राउ गरेको the times कुवेतले उल्लेख गरेको छ। सत्तारूढ दल नेकपा एमाले आफ्ना सांसदहरूलाई उपत्यका नछाड्न सूचना पठाएको छ। मंगलबार सांसदहरूलाई मोबाइलमा म्यासेज पठाउँदै एमाले तत्काल उपत्यका बाहिर कार्यक्रममा नजान भनेको हो। एक सांसदका अनुसार उपत्यका बाहिर भएका सांसदहरूलाई फर्कन र उपत्यकामै भएका सांसदहरूलाई कहीँ नजान भन्दै एसएमएस मार्फत जानकारी गराएको हो। एमाले कङ्ग्रेसले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन तयारी स्वरूप हस्ताक्षर सङ्कलन गरिरहेका छन्। उता विपक्षी दलले यो कार्यको विरोध गर्ने गरी तयारी गरिरहेका छन्। कङ्ग्रेसभित्रकै इतर समूहका सांसदहरूले पनि अहिलेसम्म हस्ताक्षर गरेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरू तयार भए आफू पद छोड्न तयार रहेको प्रतिक्रिया दिनुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले युवाहरूको समय रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले युवाहरू अघि बढेर देश विकासमा लाग्नुपर्ने बताउँदै युवाहरू तयार भए आफू पद छोड्न तयार रहेको पनि बताउनु भएको छ। यो युवाहरूको समय हो, युवाहरू अगाडि बढ्नुपर्छ, युवाहरूले गर्न सक्नुपर्छ। यो कुरा थाहा पाएपछि भन्छन् तपाईँले किन पद नछोडेको? प्रधानमन्त्री ओलीले भन्नुभयो, म त छोड्न तयार नै छु नि, युवाहरू तयार हुनु पर्यो नि। प्रधानमन्त्री ओलीले वैज्ञानिक खोज अध्ययनसँगै नयाँ नयाँ विकास, आविष्कार र प्रगति भएको पनि दावी गर्नुभएको छ।
पार्टी सदस्यता नवीकरण नगर्ने नेकपा एमालेको निर्णयपछि पहिलोपटक विराटनगर पुग्नुभएका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मंगलबार दिउँसो एमालेको मोरङको कार्यालय जाने कार्यक्रम थियो। 10 वर्षपछि भण्डारी पार्टी कार्यालय आउने सूचना पाएका कार्यकर्ता स्वागतका निम्ति तम तयार पनि थिए। तर प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले पार्टी कार्यालयमा पूर्व राष्ट्रपति भण्डारीका निम्ति कुनै कार्यक्रम नराख्न जिल्ला सचिव सोमराज थापालाई निर्देशन दिनुभयो। एमाले विराटनगर महानगरपालिकाका इन्चार्ज परशुराम बस्नेतले पार्टी कार्यालयमा कुनै कार्यक्रम नभएको भन्दै कार्यकर्तालाई नजान उर्दी नै जारी गर्नु पर्यो। यसरी संस्थापन पक्षले रोक्ने प्रयास गरे पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दिउँसो 1 बजेतिर पार्टी कार्यालय पुग्नुभयो। पार्टी कार्यालयमा भण्डारीलाई जिल्ला र विराटनगर महानगरपालिकाका नगर नेतृत्वहरूले स्वागत पनि गरे। जिल्ला र नगरको नेतृत्व भण्डारी पक्षकै छ। विद्या भण्डारी आउँदा अध्यक्ष केपी शर्मा ओलीका पक्षका नेता कार्यकर्ताहरूको भने उपस्थिति देखिएन। पार्टी कार्यालय पुगेर मदन भण्डारी, मनमोहन अधिकारी र पुष्पलाल श्रेष्ठको शालिगमा उहाँले माल्यार्पण गर्नुभयो। भूकम्पको बेला यहाँ आएको थिएँ होला, त्यसपछि आज आइयो। पार्टी कार्यालयमा स्वागत गर्न बसेका नेताहरूसँग भलाकुसारी गर्दै भण्डारीले भन्नुभयो, धेरै परिवर्तन भएछ। पार्टी कार्यालय पुग्दा सदस्यता लिएको, पार्टीको काम गरेको र आन्दोलनमा सहभागी भएको विषय उहाँले सम्झिनुभयो। पार्टीको सभाकक्षमा भेला भएका समर्थकलाई सम्बोधन गरेपछि सामूहिक फोटो खिचेर उहाँ फर्किनु भएको छ। भण्डारी पार्टी कार्यालय पुग्दा संस्थापक पक्षका नेताहरू थिएनन्। भण्डारी पक्षका केही नेता कार्यकर्ताहरूको उपस्थिति थियो। संस्थापन पक्षले सुरुमा उहाँलाई रोक्न खोज्यो, नसकेपछि कार्यकर्ताहरूले रोकेर आफूहरू आएनन्। उहाँहरूले फोन गरेर औपचारिक अनौपचारिक कार्यक्रम नराख्न भन्नुभएको थियो। भण्डारी पक्षका एक नेताले भने नेता कार्यकर्तालाई फोन गरेर नजा भन्नुभयो। एमाले प्रदेश कमिटी अध्यक्ष खतिवड़ाले पूर्व राष्ट्रपति भण्डारीको कुनै कार्यक्रम नराख्न निर्देशन दिएको स्वीकार्नु भएको छ। नेपाल समुद्रपार निकासी पैठारी सङ्घले बाढी पहिरोको कारण उत्तरतर्फका दुई व्यावसायिक नाका रसुवागढी र तातोपानी प्रभावित भएसँगै थप नाका खोल्न माग गरेको छ। वर्षायाममा वर्षेनी यी दुई नाका बन्द हुने गरेका छन्। यसले मित्र राष्ट्र चीनसँग स्थल मार्गबाट हुने व्यापार प्रभावित हुने गरेको छ। सङ्घले अन्य नाका खुलाउनेतर्फ कूटनैतिक पहल र पूर्वाधार निर्माणमा जोड दिएको छ। 24 असार रातिको बाढीले नेपाल र चीन जोड्ने मेतेरी पुल बगाएको थियो। अहिले रसुवागढी नाकाबाट मानिस र व्यापारिक सामान आवागमन ठप्प भएको छ। बाढी पहिरोकै कारण सिन्धुपाल्चोकको तातोपानी नाका पनि 2 सातादेखि अवरुद्ध छ। प्राकृतिक प्रकोपका कारण अकस्मात नाका बन्द हुँदा नेपालका लागि आयात भएका माल सामान बोकेका सयौं कन्टेनर र ट्रक बीच बाटोमै अलपत्र परेका छन् भने व्यवसायीले चर्को व्यवहार बोक्न बाध्य भएका छन्। यो अवस्था वर्षेनी दोहोरिरहेको परिप्रेक्ष्यमा चीनसँगको आयात निर्यात सहज बनाउन अन्य नाका खोल्न जरुरी रहेको कूटनैतिक पहल मार्फत ती नाका अविलम्ब सञ्चालनमा ल्याउन र अन्य वैकल्पिक नाकामा पूर्वाधार व्यवस्था गर्न सङ्घले सरकारलाई आग्रह गरेको छ। व्यवस्थापिका संसदको विकास समितिले 2072 सालमै उत्तरी नाकाहरूको अवस्था अध्ययन गरी कोरला र ओलान्चोक गोला नाका सञ्चालनमा ल्याउन सकिने सुझाव दिएको थियो। कोरला नाका 12 महिना नै सञ्चालन गर्न सकिने अवस्थामा छ। कोरला नाकामा चीनतर्फ पूर्वाधार पनि तयार छ। नेपालतर्फ पनि कोरलासम्म पुग्न सडक खनिसकिएको छ। ताप्लेजुङ ओलान्चुङ गोला नाकाबाट पनि दुई देशबीचको व्यापार सञ्चालन गर्न सकिने अध्ययनले देखाएको छ। अत यी नाका छिटोभन्दा छिटो व्यापारिक प्रयोजनका लागि खुला गर्न र व्यावसायिक हिसाबले उपयुक्त अन्य नाका पनि सञ्चालनमा ल्याउने वातावरण तयार गर्न सङ्घले सरकारको ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई झोक चल्दा प्रधानमन्त्री समेत बर्खास्ती र नियुक्ति गर्ने गरेको बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगले मंगलबार गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अदालतलाई झोक चल्दा भने बर्खास्ती र नियुक्ति समेत गरेको ताजा अनुभव आफूसँगै रहेको बताउनुभयो। प्रधानमन्त्री संसदबाट चुनिन्छ, चुनिएर बन्छ। कहिले कहिले अदालतले झोक चल्दा बाहेक संसदले हटाउँछ। अब अदालतलाई नै झोक चल्यो भने त कसको के लाग्छ? अदालतले नै ठोकिदिन्छ। प्रधानमन्त्री त बर्खास्त गरिदिए, प्रधानमन्त्री संसदबाटै निर्वाचित हुन्छ। कहिले कहिले संसदलाई ज्वरो आएका बेलामा बाहेक कहिले कहिले त फलानालाई नियुक्ति गरिदिएको छु भनेर पनि ठोकिँदो रहेछ अदालतले, प्रधानमन्त्री ओलीले भन्नुभयो। ओली प्रधानमन्त्री भएका बेला संसद विघटन गरेकाले उक्त निर्णय सर्वोच्च अदालतले बदल गरिदिएको थियो भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दिएको थियो। त्यसतर्फ लक्षित गर्दै प्रधानमन्त्री ओलीले अदालतलाई झोक चल्दा प्रधानमन्त्री बर्खास्ती र नियुक्ति समेत गरेको बताउनु भएको छ। अदालतको कुर्सीमा बसेपछि व्याख्या गर्न पाइने भएको हुनाले अनुकूल व्याख्या गर्ने सुविधालाई उहाँले प्रयोग गर्दा बर्खास्त वा नियुक्ति प्रधानमन्त्रीको संसदबाट नगरेको पनि हाम्रै देशको ताजा इतिहास छ। सैन्य पाराले नियुक्ति भयो, बर्खास्ती पो भयो, धन्न कोर्ट मार्शल भएन। कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ, मान्छेहरूले उचालिँदा रहेछन् अदालतलाई यस्तो भन्यो भनेर। कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, जिन्दगीमा भनेको मात्रै हो। हामी पूर्ण लोकतन्त्र मार्फत परिपूर्ण लोकतन्त्र हाम्रो माध्यम हो, जसभित्र सबै स्वतन्त्रताको हक पर्दछ, उहाँले भन्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कानून अनुसार दर्ता नभएका सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सूचना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल डिजिटल प्लेटफर्महरूको दुरुपयोग धेरै भएको बताउनुभयो। सामाजिक सञ्जाल डिजिटल प्लेटफर्महरूको दुरुपयोग भएको छ। कतिपय सामाजिक सञ्जाल दर्ता गर्नु नपर्ने, गर्दिन, तिमीहरूको कानुन मान्दिन भन्छन्, संविधान मान्दिन, यहाँ अराजकतावादीहरू जत्तिकै मान्दिन, दर्ता गर्दिन भन्छन्। त्यसो भए नेपाल सरकारले निर्णय गर्नेछ, प्रधानमन्त्री ओलीले भन्नुभयो। यसो गर्दा स्वतन्त्रताको हक भएन भन्ने कुरा आउन सक्ने भन्दै उहाँले नियमभित्र रहनुपर्ने बताउनु भएको छ। सरकारले सामाजिक सञ्जालको विधेयक ल्याउने उहाँले बताउनुभयो। विधेयक ल्याउँछौँ, अराजक हुन दिँदैनौँ, संविधान र कानुनभित्र सबै बस्नुपर्छ, डेमोक्रेसी एनाक्रिजम होइन, उहाँले भन्नुभयो। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले रूपन्देही 3 को उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार उठाउने बताउनु भएको छ। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि नागरिक उन्मुक्ति पार्टी निर्वाचन आयोगमा दर्ता हुन सकेको थिएन। त्यसपछि संरक्षक चौधरीले संयुक्त लोकतान्त्रिक मोर्चाको साथ लिएर स्वतन्त्र उम्मेद्वारको दर्ताको तयारी गर्नुभएको छ। आन्तरिक विवादको दलदलमा परेको नाउपा उपनिर्वाचनका लागि दलका रूपमा मान्यता पाउन अयोग्य रहेको निर्वाचन आयोगले बताएको थियो। आयोगको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार उपनिर्वाचनका लागि दल दर्ता आह्वान गरिएका बेला नाउपाको कार्य समिति विवाद भएको थियो। गत साउन 14 गते राष्ट्रिय भेला डाकेर संरक्षक रेशम चौधरी पक्षले अध्यक्ष रञ्जितालाई अध्यक्षबाट निष्कासन गरेको थियो। 2078 पुसमा रेशम चौधरी जेलमा भएको बेला गठन भएको पार्टी रञ्जिता पार्टीको संस्थापक अध्यक्ष हुन्। राष्ट्रिय भेलाले संस्थापक सदस्य समेत नभएको र 2079 को प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र रूपमा बर्दिया 1बाट सांसद निर्वाचित भइसकेपछि पार्टी प्रवेश गरेका रेशमका पिता लालवीर चौधरीलाई अध्यक्ष बनाएको थियो। उहाँको नेतृत्वको कार्य समितिलाई आयोगले वैधता दिन अस्वीकार गर्यो। आयोगका अनुसार लालवीर नेतृत्वको समितिले दल दर्ताका लागि निवेदन दिएको थियो। दल दर्ताका लागि केन्द्रीय समितिको निर्णय, वार्षिक लेखा परीक्षण प्रतिवेदन लगायतका आवश्यक कागजातहरू पनि पेश गरिएको थियो। तर निर्वाचन आयोगले 27 गते बसेको बैठकले नाउपाको राष्ट्रिय भेला अवैध गरेको निर्णय गर्यो। साथै पार्टीको संस्थापक सदस्य नै नरहेको व्यक्ति केन्द्रीय अध्यक्ष हुन नसक्ने ठहर गर्यो। यो सँगै उपनिर्वाचनका लागि दिएको दल दर्ताको निवेदन पनि खारेज भएको छ। साउन 27 गते नै अध्यक्ष कायम भएकी रञ्जिता श्रेष्ठले दल दर्ताका लागि अर्को निवेदन दिनुभएको थियो। उहाँसँग भने केन्द्रीय कमिटिको निर्णय र वार्षिक लेखा परीक्षण प्रतिवेदन केन्द्रीय कमिटिले अनुमोदन गरेको निर्णयको प्रतिलिपि थिएन। एक नेताले दिएको जानकारी अनुसार अध्यक्ष रञ्जिताजीसँग केन्द्रीय कमिटिमा बहुमत छैन। संस्थापक 21 मध्ये 13 जना राष्ट्रिय भेलामा सहभागी भएर लालवीरलाई समर्थन गरिसकेका थिए। साउन 27 गते नाउपाका अध्यक्षमा रञ्जिता नै कायम भएपछि उहाँले सोही दिन आयोगमा निवेदन दिनुभएको थियो। आयोगले केन्द्रीय कमिटिको निर्णय नभएको बताएपछि अध्यक्षले केही केन्द्रीय सदस्यसँग समन्वय पनि गरिरहनु भएको थियो। दल दर्ताको समय साउन 27 गतेसम्मका लागि मात्रै तोकिएको थियो। निर्धारित समयमा सबै जुटाउन सकिएन, ती नेताले भने। समयमै कागज जुटाउन नसकेर दल दर्ता गर्न चुकेपछि रेशम पक्ष स्वतन्त्र उम्मेदवारीको तयारीमा रहेको बुझिएको छ। नेकपा एमालेका उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज गेवालीले पार्टीमा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई फर्किन रोक्ने निर्णय विरुद्ध फरक मत दर्ता गरेका छन्। आफूहरूले केन्द्रीय कमिटी बैठकमा राखेको नोट अफ डिफेन्स अपानीमा समावेश नगराएको भन्दै केन्द्रीय कार्यालय पुगेर छलफलको माग गर्दै पुनः निवेदन दिएका हुन्। उपाध्यक्ष गेवालीले मंगलबार पार्टी कार्यालय पुगी सचिव डाक्टर भीष्म अधिकारीलाई निवेदन बुझाएको स्रोतले बताएको छ। भण्डारीलाई पार्टीमा फर्किन नदिने निर्णयले एमाले भित्र चर्को विवाद लिइरहेको छ। तर एमाले भने दुई उपाध्यक्षको फरक मतलाई मान्यता नदिई स्थायी कमिटी सदस्य कर्ण थापा बाहेक सबैको पार्टीको निर्णयमा समर्थन रहेको दावी गर्दै आइरहेको छ। भण्डारीले भने आफू एमालेको कार्यकर्ता नै रहेको जिकिर गर्दै अहिले पार्टीका नेता कार्यकर्ताहरूलाई भेटघाटको क्रम जारी रहेको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने पूर्व राष्ट्रपति भण्डारीको विषयमा पार्टी बैठकमा सबैलाई आफ्नो कुरा राख्न दिएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, सबै कुरा केन्द्रीय कमिटीले निर्णय गरिसक्यो, कसैको फरक मत छैन। अहिलेको आएको निवेदनको कुनै अर्थ पनि रहँदैन। केही निवेदन आएको छ भनेपछि हेरौँला, उहाँले भन्नुभयो। मकवानपुरमा क्रिया बसेको घरमा चट्याङ पर्दा एकजनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। मकवानपुरको मनहरी गाउँपालिका 6 हाङलाङ स्थित पालबहादुर घलानको घरमा चट्याङ खसेको हो। पालबहादुरको घरमा चट्याङ खस्दा क्रियाको काममा सघाउन आएका छिमेकी दैली डाँडा बस्ने 42 वर्षीय विशाल ब्लोनको घटनास्थलमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मंगलबार दिउँसो 4:30 बजेको समयमा परेको चट्याङ लागेर मनहरी गाउँपालिका 6 हाङलाङकी 12 वर्षीय वर्षा घलान, 12 वर्षीय घलाङ, 16 वर्षीय सन्तोष घलान, 38 वर्षीय शान्ति तितुङ, 34 वर्षीय प्रेमबहादुर घलान, 37 वर्षीय राजकुमार घलान र चितवनको राप्ती नगरपालिका 11 का 47 वर्षीय पानबहादुर मोक्तान घाइते भएका छन्। घाइतेहरूको उद्धार गरी उपचारका लागि मनहरी अस्पताल मकवानपुरतर्फ पठाइएको प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भएको पनि प्रहरीले बताएको छ। वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभाको अर्थ समितिबाट पारित भएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले विधेयकलाई सर्वसम्मत रूपमा पारित गरेको हो। समिति सभापति सन्तोष चालिसेले विधेयकको प्रतिवेदन छिट्टै संसदमा प्रस्तुत गरिने बताउनुभयो। सरकारले राष्ट्रिय प्राथमिकताका आयोजनामा स्रोत जुटाउन र सार्वजनिक पूर्वाधारमा विद्यमान लगानीको खाडल पूर्ति गर्ने प्रयोजनले विधेयक ल्याएको हो। बैठकमा बोल्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यो विधेयक पास भइसकेपछि मुलुकको खर्च गर्ने क्षमता अनुसार पर्याप्त स्रोत जुटाउन सकिने विश्वास व्यक्त गर्नुभएको छ। विधेयक पास भइसकेपछि बजेटको अभावमा योजना कटौती गर्नुपर्ने विद्यमान समस्याको समेत हल गर्ने विश्वास व्यक्त गर्दै यस विधेयकलाई छिटो सांसदमा प्रस्तुत गर्न समेत उहाँले आग्रह गर्नुभयो। विधेयकले विकासको गतिलाई तीव्रता दिन, विदेशी लगानी आकर्षण र पुँजी परिचालन गर्न प्रेरित गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा प्रस्तावित प्रावधानहरू अस्वाभाविक र आपत्तिजनक रहेको भन्दै सांसदहरूले विरोध जनाएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी भएका सांसदहरूले विरोध जनाएका हुन्। सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्न जरुरी भए पनि विधेयकमा प्रस्तावित व्यवस्थाले नागरिकको स्वतन्त्रताको हक हनन गर्ने उनीहरूको भनाइरहेको छ। छलफलमा भाग लिँदै नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले विधेयक आवश्यक भए पनि केही प्रावधान अस्वाभाविक र आपत्तिजनक रहेको भन्दै विरोध जनाउनुभयो। उहाँले सामाजिक सञ्जाल प्रयोगकर्तालाई जवाफदेही बनाउन द्रुत प्रतिकार्य समूह गठन र सचेतनामूलक कार्यक्रम सञ्चालन जस्ता व्यवस्थाहरू सकारात्मक भए पनि लाइक, कमेन्ट वा सेयर गरेकै आधारमा सजाय हुने प्रावधान अनावश्यक र असंवैधानिक रहेको उहाँले टिप्पणी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई राज्य संयन्त्रहरूलाई कब्जा गर्ने हतियारको रूपमा प्रयोग गर्न सक्ने आशंका व्यक्त गर्नुभयो। उहाँले सामाजिक सञ्जालको नियमन आवश्यक भए पनि सरकारले विरोधीलाई दमन गर्ने औजारको रूपमा प्रयोग गर्ने मनसायले विधेयक अगाडि सारेको भन्दै आपत्ति जनाउनु भएको छ। नेकपा एमालेका सांसद इन्दिरादेवी गौतमले विधेयक स्वागत योग्य रहेको बताउनुभयो। उहाँले विधेयकले सामाजिक सञ्जाल प्रयोगकर्तालाई कानुनी दायरामा ल्याई उत्तरदायी बनाउने र नागरिकको अधिकार सुरक्षित गर्ने उद्देश्य राखेको भन्दै प्रशंसा गर्नुभएको छ। नेपाली कंग्रेसका सांसद किरणबाबु श्रेष्ठले सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएको वर्तमान परिस्थितिमा नियमनकारी कानुन अपरिहार्य रहेको बताउनुभयो। उहाँले सामाजिक सञ्जाल मार्फत भइरहेका अपराधजन्य कार्यहरूको नियन्त्रणका लागि विधेयक महत्त्वपूर्ण रहेको पनि बताउनु भएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाको दीर्घकालीन फोहोर व्यवस्थापनका लागि बञ्चरे डाँडामा आवश्यक पूर्वाधार निर्माण कार्य भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको जवाफ दिँदै उहाँले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि निर्माण गरिएको सेनेटरी ल्यान्डफिल साइट सहितको पूर्वाधार कार्य महानगरलाई हस्तान्तरण गरिएको समेत बताउनुभयो। उहाँले शहरी विकास तथा भवन निर्माण विभाग मार्फत करिब 40 मिटर उचाइको बारमध्ये हाल 25 मिटर उचाइको बारसहित सम्पूर्ण भौतिक संरचना निर्माण कार्य पूरा भई सञ्चालनका लागि महानगरलाई उपलब्ध गराएको छ। त्यसको उचाइ बढाउन खरिद प्रक्रिया अगाडि बढाइएको पनि उहाँले बताउनु भएको छ। उहाँले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि प्रयोगमा रहेको सिस्टोल र बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट विकल्पको अध्ययन गर्ने, सिस्टोल क्षेत्रमा देखिएको समस्या समाधान गर्ने र स्थानीय माग सम्बोधन गर्नेतर्फ मन्त्रालय निरन्तर सक्रिय रहेको पनि दावी गर्नुभएको छ। उहाँले बञ्चरे डाँडामा फोहोर व्यवस्थापनलाई वैज्ञानिक ढंगले अगाडि बढाउन महानगरपालिकासँग सहकार्य भइरहेको बताउनुभयो। उहाँले फोहोरबाट उत्पन्न ब्याक्टेरियाको नियन्त्रण, कुहिने नकुहिने फोहोरको वर्गीकरण, विद्युतीय उत्पादन, कम्पोस्ट मल निर्माण र कच्चा पदार्थ प्रशोधन केन्द्र स्थापना गर्ने कार्य समेत योजनाबद्ध ढंगले अगाडि बढाइएको समेत जानकारी दिनुभयो। नेपाली कंग्रेसका सांसद दुर्लभ थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै जेलमा ससुराली गएको जस्तो मेजबानी गर्न नपाइने भन्दै टिप्पणी गर्नुभएको छ। सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले नेकपा एमाले र कंग्रेसलाई सबै दोष लगाएर म नै राम्रो हुँ भन्ने पार्टीहरू विकास भएको पनि बताउनु भएको छ। उहाँले नेपालमा कुनै पार्टी र राजनैतिक नेतृत्व पानी माथिको ओभानो नरहेको बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै खड्गप्रसाद ओली 14 वर्ष काल कोठीमा बस्नुभयो अनि तिनीहरू चोर हुने, अहिलेका ठगहरू चाहिँ असल हुने भन्दै प्रश्न गर्नुभयो। धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक मंगलबार 6.51 अङ्कले बढेको छ। नेप्से परिसूचक 0.23 प्रतिशतले बढेर 2776.90 बिन्दुमा बन्द भएको छ। मंगलबार 5 अर्ब 63 करोड 65 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। सोमबार 6 अर्ब 17 करोड 98 लाख रुपियाँको सेयर खरिद बिक्री भएको थियो। मंगलबार 142 कम्पनीको सेयर मूल्य बढ्दा 107 कम्पनीको सेयर मूल्य घटेको छ। सानवी इनर्जीको सेयर मूल्य 6.98 प्रतिशतले बढेको छ।
प्योर इनर्जी लिमिटेडको सेयर मूल्य 6.09%ले बढेको छ। नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 6.14%ले घटेको छ। उक्त दिन कारोबारमा आएका 13वटै समूहगत परिसूचकहरू बढेका छन्। नेपालको इतिहासमै पहिलो पटक फ्लाइङ ट्याक्सी, उड्ने ट्याक्सी सार्वजनिक भएको छ। नाडा अटो सो 2025 अन्तर्गत चीनको चर्चित अटो निर्माता चाङ्गान अटोमोबाइल र विश्व प्रसिद्ध एरियन भेहिकल कम्पनीको संयुक्त प्रयासमा बनेको Deepal eVTOL electrical vertical take off and landing flight taxi सार्वजनिक भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको flying taxi NADA auto show 2025मा विशेष आकर्षण बनेको छ। नाडाले अटो सो लक्षित गरेर नै उक्त फ्लाइङ ट्याक्सी तातोपानी नाकाबाट भरियालाई बोकाएर ल्याएको बताएको छ। इहान चाङ्गाङको सहकार्यमा तयार भएको डिपल इभिटिएल पूर्ण रूपमा विद्युतीय प्रविधिमा आधारित छ। यसले सिधा तलमाथि उडान तथा अवतरण गर्ने क्षमता राख्छ। यसलाई खास गरी छोटो दूरीको सहरी हवाई यातायातका लागि प्रयोग गर्ने उद्देश्यले तयार गरिएको कम्पनीले जनाएको छ। नाडामा सार्वजनिक भएको फ्लाइङ ट्याक्सीमा दुईजनासम्म बस्न सक्ने क्षमताका र करिब 30देखि 50 किलोमिटर उडानको दायरा छोटो समयमा चार्ज गर्न मिल्ने सुविधा रहेको कम्पनीले जानकारी दिएको छ। अझ महत्त्वपूर्ण पक्ष भनेको उक्त ट्याक्सी पूर्ण रूपमा स्वचालित प्रणालीमा आधारित छ। यसलाई पाइलट वा चालक बिनै सुरक्षित उडान सम्भव बनाउने निर्माता कम्पनीको दाबी रहेको छ। राजधानीको भृकुटी मण्डपमा मंगलबारदेखि सुरु भएको 17औं नाडा सोमा विभिन्न 8 वाणिज्य ब्याङ्कहरूले सहभागिता जनाएका छन्। ब्याङ्कहरूले नाडा अटो सोलाई लक्षित गरी विभिन्न अटो लोन सार्वजनिक गरेका हुन्। नाडा अटो सोमा सहभागी ब्याङ्कहरूले झण्डै आधा दरमै न्यूनतम 6.23देखि 8.15% अटो लोन दिने योजना सार्वजनिक गरेका छन्। नाडामा सहभागिता जनाएका ब्याङ्कहरूले फिक्स्ड र फ्लोटिङ दरमा अटो लोन दिने भएका हुन्। नबिल ब्याङ्कले आधार दर बेस रेटमा 1% प्रिमियर थपेर अटो लोन दिने भएको छ। नबिलको आधा दर 5.74% रहेको छ। आधा दरमा प्रिमियर थप्दा ब्याङ्कले 6.74% ब्याजमा इभी गाडी खरिदमा ऋण दिने भएको छ। ब्याङ्कले न्यूनतम 5देखि 7 वर्षसम्म अवधिका लागि अटो लोन दिने जनाएको छ। यस्तै हिमालयन ब्याङ्कले 7.5% ब्याजमा इभी गाडी खरिदका लागि ऋण दिने भएको छ। ऋणको अवधि 8% रहेको छ। त्यस्तै डिजेल गाडीमा 8 वर्षका लागि 7.65% ऋण दिने ब्याङ्कले जनाएको छ। एनएमबी ब्याङ्कले नाडा अटो सोमा सहभागिता जनाउँदै अटो लोन योजना सार्वजनिक गरेको छ। अस्ट्रेलियाको डार्विनमा जारी टप टी20 सिरिज अन्तर्गत होबर्ट हरिकेन्स विरुद्ध 5 विकेट लिँदै शानदार प्रदर्शन गरेका पेस बलर नन्दन यादव मंगलबारको खेल जित्नै पर्छ भन्ने हिसाबले मैदान उत्रिएको बताउँछन्। खेलपछि प्रतिक्रिया दिँदै उनले भने, लगातार 3 खेल हारिसकेपछि यो खेल जित्नै पर्छ भन्ने सोच थियो। ड्रेसिङ रुममै नयाँ ऊर्जा देखाउनु पर्ने भनेर छलफल भएको थियो। सबैले 100% प्रयास गरे र त्यसको नतिजा पनि हाम्रो पक्षमा आयो। डार्विनमा नेपालको खेल भइरहँदा नेपाली दर्शकहरू पनि मैदान पुगेर हौसला बढाइरहेका छन्। दर्शकको समर्थनले पनि टोलीलाई थप ऊर्जा दिइरहेको नन्दन बताउँछन्। खेलमा नेपालले पहिले ब्याटिङ गर्दै 180 रनको राम्रो स्कोर बनाएको थियो। कुनै एक ब्याटरबाट ठूलो योगदान नभए तापनि सबैले राम्रो इनिङ खेलेको नन्दन बताउँछन्। बलरका लागि बोर्डमा राम्रो टार्गेट हुन जरुरी हुन्छ। ब्याटरले राम्रो स्कोर बनाएर हामीलाई डिफेन्ड गर्ने मौका दिए। यस्तो ठूलो मैदानमा 180 राम्रो स्कोर हो, उनले भनेका छन्। डर्बिनमा पहिलो पटक खेलिरहेका नेपाली टोलीका लागि यो अनुभव महत्त्वपूर्ण रहेको भन्दै उनले डर्बिन क्रिकेटलाई धन्यवाद दिएका छन्। चीनका विदेश मन्त्री वाङ यीले भारत र चीनले एक अर्कालाई प्रतिद्वन्द्वी नभएर साझेदार ठान्नुपर्ने बताएका छन्। भारत भ्रमणका क्रममा भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको भेटमा वाङले उक्त कुरा बताएको फाइनेन्सियल टाइम्सले लेखेको छ। दुई देशले सम्बन्ध सुधार्ने कामको उच्च गति कायम राख्नुपर्ने पनि उनले बताएका छन्। हाम्रो सम्बन्धमा कठिन समय देखिएपछि अब दुई राष्ट्र अगाडि बढ्न खोजिरहेका छौँ, जयशङ्करले वाङलाई भने। यस्तै वाङको भ्रमण द्विपक्षीय सम्बन्धको समीक्षा गर्न र आपसी हितका केही मुद्दाहरूमा विचार आदान प्रदान गर्ने अवसर भएको पनि जयशङ्करले बताएका छन्। भ्रमणका क्रममा चीनले दुर्लभ खनिज पदार्थबाट बनेको चुम्बक, भारतमा मल र सुरुङ खन्ने मेसिनहरूको भारत निर्यातमा लगाएको प्रतिबन्ध हटाउन पनि सहमत भएको फाइनेन्सियल टाइम्सले यस बारेमा जानकार अधिकारीहरूको हवाला दिँदै लेखेको छ। भारतसँगको सीमामा रहेको तनाव कम गर्ने लगायतका विषयमा छलफल गर्न वाङ भारत भ्रमणमा गएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतप्रति आक्रामक नीति लिएपछि पछिल्लो समयमा भारत र चीनबीच सम्बन्ध सुधार भएको छ। त्यसकै निरन्तरता दिन वाङले भारत भ्रमण गरेका हुन्। विगत 3 वर्षमा चिनिया विदेश मन्त्रीको यो पहिलो भारत भ्रमण हो। वाङले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेट गरेका छन्। मंगलबार नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उनले भेटघाट गरेका हुन्। लामो समयदेखिको सीमामा रहेको तनाव कम गर्नका लागि त्यहाँ परिचालित दुवै देशका सैनिकहरूको संख्या घटाउने बारे वाङले भारतसँग छलफल गरेका छन्। सन् 2020को जुनमा सीमा क्षेत्रको गलवान उपत्यकामा सैन्य झडप भएपछि भारत र चीनको सम्बन्ध बिग्रिएको थियो। हतियार बिना भएको सो भिडन्तमा 20 भारतीय र 4 चिनिया सैनिक जवानहरूको मृत्यु भएको थियो।
प्यालेस्टाइनी सशस्त्र समूह हमासले गाजामा युद्धविराम गर्ने र इजरायलसँग बन्धकको रिहाईका निम्ति मध्यस्थकर्ताको नयाँ प्रस्तावमा सहमति जनाएको छ। प्यालेस्टाइनी समूहको एक स्रोतले बेलायती अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीसित उक्त विषय पुष्टि गरेको हो। इजिप्ट र कतारको यो प्रस्ताव गएको जुनमा अमेरिकी राजदूत स्टिभ विटकफले दिएको ढाँचामा आधारित रहेको जनाइएको छ। यो योजना अनुसार पहिले 60 दिनको युद्धविराम लागू गरिनेछ। त्यसपछि हमासले बाँकी 50 इजरायली बन्धकलाई दुई समूहमा रिहा गर्नेछ। तीमध्ये 20 जना जीवित रहेको विश्वास गरिएको छ। त्यसपछि स्थायी युद्धविरामका निम्ति वार्ता अगाडि बढाइनेछ। नयाँ प्रस्तावमा हमास सहमत भए पनि इजरायलको भने कुनै प्रतिक्रिया आइसकेको छैन। गएको साता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सबै बन्धकलाई एकैचोटि रिहाईको सम्झौता मात्र स्वीकार गर्ने बताएका थिए। नेतान्याहुले हमास अत्यन्तै दबावमा रहेको पनि दावी गरेका छन्। हालैका वर्षहरूमा नेपालका युवाहरू देश छाडेर विदेश जाने क्रम निकै बढ्दो छ। विदेश जाने युवाको पहिलो आकर्षण अमेरिका, अस्ट्रेलिया, दक्षिण कोरिया, जापान, युरोप लगायतका देशहरू पर्छन्। युवाहरूको पलायनले काम गर्ने उमेरका मानिसहरू नहुँदा एकातिर देशभित्र उत्पादन र विकासमा असर परिरहेको छ भने अर्कोतिर ब्रेन ड्रेनको चिन्ता पनि छँदैछ। तर यो प्रवृत्ति नेपालभन्दा विकसित मानिने न्युजिल्यान्डमा पनि कम देखिएन। हुन त विश्वको जुनसुकै कुनामा पनि युवाहरू सधैँ विदेश जाने देशको रूपमा न्युजिल्यान्डलाई चिनिन्छ। लामो समयदेखि न्युजिल्यान्डका युवाहरू सधैँ विदेश जाने प्रवृत्ति रहेको बीबीसीले आफ्नो एक समाचारमा उल्लेख गरेको छ। न्युजिल्यान्डका युवाहरूका लागि शिक्षा आर्जन गरेपछि विदेश जाने एक संस्कारको रूपमा रहँदै आएको छ। तर पछिल्लो समयमा युवा पेशेवर र स्नातकहरू अत्याधिक देश छोडिरहेका छन्, जसले ब्रेन ड्रेनको डर पैदा गरेको छ। देश छोड्ने न्युजिल्यान्डवासीहरूमध्ये आधाभन्दा बढी तासमान सागर पार गरेर अस्ट्रेलिया गइरहेका छन्, जसलाई बोलचालको भाषामा the ditch भनिन्छ। अहिले न्युजिल्यान्डवासीहरू जो पनि अस्ट्रेलिया सर्दैछन् भन्ने थाहा हुन्छ। विशेष गरी गत वर्ष यो संख्या निकै ठूलो देखिएको छ। गत 12 महिनाको अवधिमा 80,000 न्युजिल्यान्डका नागरिकहरू अर्को देशमा बस्न गएको पाइएको छ। न्युजिल्यान्डवासीहरू, विशेष गरी युवाहरू विश्वभर हेरेर के सोच्छन् भने म यहाँ राम्रो जागिर पाउन सक्छु। न्युजिल्यान्डको एक तथ्याङ्क अनुसार मार्च 25 सम्मको एक वर्षमा 70,000 न्युजिल्यान्डवासीहरूले देश छोडेर गएका थिए भने 25,000 आप्रवासीहरू देश भित्रिएका थिए, जसले लगभग 45,000को आप्रवासन घाटा देखाएको छ। यो संख्या भारत वा नाइजेरिया जस्ता देशहरूका लागि ठूलो नलाग्न सक्छ, तर न्युजिल्यान्डको जनसङ्ख्या केवल 50 लाख भन्दा थोरै मात्र बढी छ। यसैले यो पलायनले ठूलो प्रभाव पारिरहेको छ। यसमा विशेष गरी देश छाड्नेहरू अधिकांश 18 देखि 30 वर्ष उमेर समूहका युवाहरू छन्। वेलिङटन स्थित थिङ्क ट्याङ्क न्युजिल्यान्ड इनिसिएटिभका वरिष्ठ फेलो ब्राइस विक्लिक्स भन्छन्, युवा न्युजिल्यान्डवासीहरू सधैँ स्नातक भएपछि वा 20को दशकको सुरुमा विदेश जान्छन्। यसलाई ओइ अर्थात् ओभरसिज एक्सपेरिएन्स भनिन्छ। उनका अनुसार कोभिड लकडाउनको समयमा यो सम्भव थिएन, त्यसैले पछिल्लो समयमा ठूलो संख्यामा पलायन भएको छ। अर्थतन्त्र कठिन समयबाट गुज्रिँदा यो असामान्य पनि होइन। न्युजिल्यान्डको अर्थतन्त्र महामारीका कारण नराम्रोसँग प्रभावित भएको थियो। उच्च ब्याजदर र बेरोजगारीले थप असर पारेको छ। न्युजिल्यान्डको कन्जर्भेटिभ गठबन्धन सरकारको ऋण घटाउने र सार्वजनिक क्षेत्रमा रोजगारी कटौती गर्ने कठोर नीतिले रेकर्ड संख्यामा न्युजिल्यान्डवासीहरूलाई देश छोड्न प्रेरित गरेको अर्थशास्त्री ब्राड ओल्सेस बताउँछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्की बीचको बैठकका क्रममा जर्मन चान्सलर फ्रेडरिक मर्जले एक महत्त्वपूर्ण दावी गरेका छन्। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई जेलेन्स्कीसँग भेटवार्ताका निम्ति राजी गराएको श्रेय ट्रम्पलाई दिएका छन्। मर्जले भने, बैठक कहाँ हुन्छ त्यो भने अझै तय भएको छैन। पुटिनले ट्रम्पसँगको फोन वार्तामा उक्त बैठकका निम्ति सहमति जनाएका थिए। पुटिनमा शिखर सम्मेलनमा भाग लिने सहमत छ छैन हेर्नुपर्ने मर्जले बताए। उनले भने, रुसी राष्ट्रपतिमा यस्तो शिखर सम्मेलनमा भाग लिने सहमत छ कि छैन भन्ने हामीलाई थाहा छैन, त्यसैले सम्झाउन र बुझाउन आवश्यक छ। मर्ज सोमबार युक्रेनी राष्ट्रपतिलाई समर्थन गर्न वासिङटन गएको युरोपेली नेताहरूको प्रतिनिधि मण्डलका सदस्य हुन्। बैठक बीचमा पत्रकारसँग कुराकानी गर्दै उनले भने, अमेरिकी राष्ट्रपतिले रुसी राष्ट्रपतिसँग फोनमा कुराकानी गर्नुभएको छ र आउँदो 2 हप्ताभित्र रुसी तथा युक्रेनी राष्ट्रपतिबीच बैठक हुने कुरामा सहमति बनेको छ। उनले अगाडि भने, ट्रम्पले पछि अर्को त्रिपक्षीय बैठकका निम्ति निम्तो दिन सहमति जनाउनु भएको छ, जसबाट वार्ता वास्तवमै सुरु हुन सकोस्। जर्मन चान्सलरले युरोपेली देशहरूको एकताबाट ट्रम्प प्रभावित भएको पनि बताए। उनका अनुसार अब अमेरिकी प्रशासनसँगको छलफल युक्रेनका निम्ति सुरक्षा ग्यारेन्टीमा केन्द्रित हुने पनि दावी गरेका छन्। अमेरिकी विदेश मन्त्रालयले यो वर्ष 6000 भन्दा बढी विद्यार्थीको भिजा खारेज गरेको विदेश मन्त्रालयले जानकारी दिएको छ। ट्रम्प प्रशासनले केही अन्तर्राष्ट्रिय विद्यार्थीमाथि कानुन उल्लङ्घन गरेको भन्दै कडाई गरिरहेको छ। भिजाको म्याद सकिएपछि पनि बसेको कानुन वा कानुन उल्लङ्घन भइरहेको पाइएकाले भिजा खारेज गरिएको सीएनएनले जनाएको छ। उनले भने, धेरैजसो कानुन उल्लङ्घनका घटनाहरू आक्रमण, मादक पदार्थ सेवन गरी सवारी चलाएको, चोरी र आतंकवादलाई समर्थन गरेका जस्ता मानिसहरूसँग बढी सम्बन्धित छन्। अधिकारीहरूका अनुसार 6000 मध्ये करिब 4000 भिजा कानून उल्लङ्घनका कारण खारेज गरिएको हो। तीमध्ये 200 देखि 300 भिजा आप्रवासन र राष्ट्रियता ऐनको प्रावधान अनुसार आतंकवाद सम्बन्धी गतिविधिका कारण खारेज गरिएको थियो। यसले विदेशी नागरिकलाई अमेरिका प्रवेश गर्न अयोग्य ठहर्याउन सक्छ। प्रशासनका अधिकारीहरूले विशेष गरी गाजा युद्धविराम विरुद्ध प्रदर्शनमा सक्रिय अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई निशाना बनाएका छन्। ती विद्यार्थीहरूलाई यहुदी विरोधी र आतंकवादलाई समर्थन गरेको आरोप लगाएका छन्। विदेश मन्त्री मार्को रुबियोले ट्रम्प प्रशासनको विद्यार्थी भिजा खारेज नीतिको जोरदार बचाउ गर्दै आइरहेका छन्। मुसलधारे मनसुनी वर्षाका कारण आएको बाढीपछि उत्तर पश्चिम पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा विगत 3 दिनमा 313 जनाको मृत्यु भएको छ। 150 भन्दा बढी अझै बेपत्ता भएका छन्। बुनेर जिल्लामा अझै पनि 150 जना भग्नावशेषमा फँसेको हुन सक्ने अनुमान गरिएको छ, जहाँ 213 जनाको मृत्यु र 126 जना घाइते भएको पुष्टि भएको छ। छिमेकी साङ्गाला जिल्लामा पनि त्यस्तै अवस्था रहेको बताइएको छ। एनडीएमएका अनुसार जुन 26मा मनसुन सुरु भएदेखि राष्ट्रव्यापी रूपमा चलिरहेको मनसुन मौसमबाट मृत्यु हुनेको संख्या 653 नागेको छ। युक्रेनी अधिकारीहरूले सोमबार बताए अनुसार युक्रेनको खार्किभ र जापोरिन्जिया सहरहरूमा रुसी आक्रमणमा कम्तीमा 9 जनाको मृत्यु र 40 जना घाइते भएको बताइएको छ। युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा साहेद लडाकु ड्रोनले सहरको औद्योगिक जिल्लाको एक अग्लो आवासीय भवनमा प्रहार गर्दा 6 जनाको मृत्यु र 20 जना घाइते भएको मेयर इरोह तेरेखाले बताएका छन्। राज्य आपतकालीन सेवाले पीडितहरूमा 1 वर्षीय बालिका र एक 16 वर्षीय किशोरी रहेको रिपोर्ट गरेको छ। घाइतेहरूमा 6 जना बालबालिकाहरू पनि रहेका छन्। 140 आपतकालीन कर्मचारी र 39 इकाइ उपकरणहरू घटनास्थलमा काम गरिरहेका छन्। दक्षिण पूर्वी सहर जापोरिजियामा रुसको आक्रमणमा 3 जनाको मृत्यु र 20 जना घाइते भएको क्षेत्रका गभर्नर इभान फोडोरेभले बताएका छन्। घाइतेमध्ये धेरैलाई गम्भीर अवस्थामा अस्पतालमा भर्ना गरिएको छ भने आवासीय भवनहरू, एउटा बस स्टेसन र व्यावसायिक परिसरमा क्षति पुगेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा एकपटक निको भइसकेपछि क्यान्सर फेरि किन फर्किन्छ? क्यान्सर भयो भन्ने सुन्दा बिरामीलाई जुन तहको दुःख महसुस हुन्छ, निको भयो भनेको सुन्दा त्यही खालको सुख आनन्द महसुस हुन्छ। तर कहिलेकाहीँ त्यही रोग केही वर्ष वा महिनापछि फेरि देखिन्छ। बिरामी र उनको परिवारका लागि त्यो क्षण निकै तनावपूर्ण र पीडादायी हुन्छ। त्यसैले क्यान्सर किन दोहोरिन्छ भन्ने प्रश्न सबैको मनमा उठ्न सक्छ। जीवनशैली र स्वास्थ्यको सम्बन्ध। पछिल्ला वर्षहरूमा हाम्रो जीवनको गति निकै तीव्र भएको छ। बिहानैदेखि बेलुकीसम्म कम्प्युटर वा अफिसको कुर्सीमा बस्ने, मोबाइल स्क्रिनमा घन्टौँ बिताउने, राति अबेरसम्म अनिदो बस्ने, बिहान ढिलो उठ्ने, यी सबै बानीहरूले हाम्रो शरीरको प्राकृतिक लयलाई भङ्ग गर्छन्। त्यसमाथि सजिलो र छिटो खानपानको खोजीले हामीलाई प्रशोधित खाना र उच्च चिल्लो पदार्थतिर धकेलेको छ। यसले तौल बढाउने मात्र होइन, शरीरमा निरन्तर सुनिने समस्या उत्पन्न गर्छ, जुन क्यान्सरको प्रमुख कारक मध्ये एक हो। क्यान्सर किन फर्किन्छ त? क्यान्सर भनेको कुनै एउटा निश्चित कारणले मात्र हुने रोग होइन। यसमा धेरै कारकहरूको भूमिका हुन्छ। जैविक कारण, शरीरका कोषहरूको असामान्य वृद्धि, वंशाणुगत कारण, परिवारबाट सरेको जिनमा भएको परिवर्तन, जीवनशैलीका कारण, खानपान, बानी, व्यायामको कमी, वातावरणीय कारण। उपचार पछि पनि शरीरमा केही क्यान्सर कोषहरू लुकेर बाँकी रहन सक्छन्। समयसँगै ती फेरि सक्रिय भई रोगलाई पुनः जन्म दिन सक्छन्। फरक फरक क्यान्सर पुनरावृत्तिका कारणहरू। फोक्सोको क्यान्सर। फोक्सोको क्यान्सर फेरि देखिनुका मुख्य कारणहरूमा धूमपान, प्रदूषण र अनुवंशिक प्रवृत्ति समावेश छन्। यदि बिरामीले पहिले धूमपान गरेको थियो वा लामो समयसम्म प्रदूषित वातावरणमा बसेको छ भने क्यान्सर फेरि विकास हुने सम्भावना बढ्छ। यसबाहेक प्रारम्भिक चरणमा क्यान्सरको सही पहिचान नहुनु पनि यो दोहोरिनुको मुख्य कारण बन्न सक्छ। स्तन क्यान्सर। महिलाहरूमा स्तन क्यान्सर दोहोरिनुको जोखिम ती बिरामीहरूमा बढी हुन्छ जसको परिवारमा क्यान्सरको हिस्ट्री छ। हर्मोनल परिवर्तन, उमेर र जीवनशैली जस्ता कारकहरू पनि यसका लागि जिम्मेवार छन्। शल्यक्रिया वा केमोथेरापी पछि पनि यदि जीवनशैलीमा सुधार गरिएन, जस्तै सन्तुलित आहार खाइएन, नियमित व्यायाम गरिएन भने पनि क्यान्सर फेरि विकास हुने जोखिम बढ्छ। आन्द्रा एवं मलद्वारको क्यान्सर। आन्द्रा एवं मलद्वारको क्यान्सर बारम्बार हुनुको पछाडि मुख्य कारणहरूमा आन्द्रा सुनिनु, असन्तुलित आहार र मोटोपना छन्। रातो मासु र चिल्लो खानेकुराको अत्याधिक सेवन साथै फाइबरको कमीले आन्द्रामा क्यान्सर फेरि बल्झिने सम्भावना बढ्छ। यसबाहेक बिरामीमा पहिलादेखि नै रहेका केही वंशाणुगत मार्कहरू पनि यो दोहोरिन जिम्मेवार हुन सक्छन्। छालाको क्यान्सर। छालाको क्यान्सरमा सूर्यको किरणको अत्याधिक प्रभाव, छालामा चोट र वंशाणुगत प्रवृत्ति मुख्य कारणहरू हुन्। यदि बिरामीले आफूलाई सूर्यको हानिकारक युक्त युभी किरणहरूबाट पूर्ण रूपमा सुरक्षित राख्दैन भने छालाको क्यान्सर बारम्बार फर्कन सक्छ। विशेष गरी संवेदनशील छाला भएका व्यक्तिहरूमा यो जोखिम बढी हुन्छ। प्रोस्टेट क्यान्सर। पुरुषहरूमा प्रोस्टेट क्यान्सर दोहोरिनु मुख्य रूपमा उमेर, हर्मोनल परिवर्तन र वंशाणुगत कारणसँग सम्बन्धित छ। प्रोस्टेट क्यान्सर प्राय बिस्तारै बढ्छ र प्रारम्भिक चरणमा यसको पहिचान नहुने साथै हर्मोनल असन्तुलनले यसलाई फेरि देखिन प्रेरित पनि गर्छ। सावधानीहरू के के हुन सक्छन् त? क्यान्सर बारम्बार हुने जोखिम कम गर्न सन्तुलित आहार सेवन र नियमित व्यायाम गर्नुपर्छ। धूमपान र मद्यपान सेवनबाट बच्ने, तनाव कम गर्ने र पर्याप्त निन्द्रा लिने कुरा अत्यन्तै आवश्यक छ। साथै समय समयमा स्वास्थ्य जाँच र लक्षणहरूमा ध्यान दिनाले क्यान्सरको पुनरावृत्ति अर्थात् फेरि हुने सम्भावनालाई रोक्न मद्दत गर्छ। विभिन्न अङ्गहरूमा बारम्बार क्यान्सर हुनुको पछाडि जैविक, वंशाणुगत, जीवनशैली र वातावरणीय कारणहरू बढी जिम्मेवार हुन्छन्। प्रारम्भिक पहिचान, सही उपचार र स्वस्थ जीवनशैली अपनाउँदा पुनरावृत्तिको सम्भावना धेरै हदसम्म कम गर्न सकिन्छ। बिरामी र उनका परिवारले सतर्क रहनु, समयमै चिकित्सकसँग परामर्श लिनु र नियमित जाँच गराउनु आवश्यक छ। आजको स्वास्थ्य सामग्री हामीले अनलाइन खबरका लागि क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण साईले लेखेको लेखबाट साभार गरेका हौँ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।